त्यसै गरी यो प्लास्टिकको आइटमहरू हामी छुट्याएर डम्पिङ साइटमा लानेछौँ। डम्पिङ साइटबाटै व्यवस्थापन गरेर यसलाई फेरि हामी सिमेन्ट उद्योगहरूमा प्रयोग हुने गरी हामी यसलाई प्रयोग गर्नेछौँ। त्यसै गरी यो डब्बाहरू हेर्नु, यसरी हामी सबै फालेका छौँ। यो प्लास्टिकको डिब्बाहरू बिक्री हुन्छ। हामीसँग कबाड सङ्कलनकर्ताज्यूहरू आउनुभएको आज धेरै दिनदेखि थुप्रिएको फोहोर यहाँ हामी देखिरहेका छौँ। यो प्लास्टिक जन्ने यदि हेर्नु, यो यति राम्रो आइटमहरू सबै बिक्री हुन्छ। यहाँ हेर्नु, यो पैसामै पर्छ। यो वर्गीकरण गर्ने अभियानमा यहाँहरूले साथ दिनका लागि म अनुरोध गर्न चाहन्छु, किनभने वर्गीकरण गर्ने अभियानलाई हामी सफल बनायौँ भने हाम्रो फोहोर उठ्छ, होइन भने यसको डम्पिङ हाम्रो घर घरमै बन्ने अवस्था छ। यो वर्गीकरण गर्ने कार्यमा यहाँहरू सम्पूर्ण सरिक भइदिनका लागि अनुरोध गर्दछु। हामीलाई हौसला दिनका लागि हाम्रो अभिभावक आदरणीय विद्यालक्ष्मी गुरुङ, यो अभियानमा यहाँहरू सम्पूर्ण लुम्बिनी बोर्डिङ स्कुलबाट स्काउटका स्वयंसेवक विद्यार्थीहरूसहित
मैले गोठादी मार्गको हाम्रो सबै उपभोक्तालाई भन्न चाहन्छु, आफ्नो घरमा यही किसिमले गर्नु होला।
गर्नका लागि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र नखुइने फोहोरहरू कतिको बिक्री हुन्छ र घर घरमा रहेको थुप्रिएको फोहोरहरू यहाँले निकालिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो यो सरसफाइ कार्यमा लुम्बिनी बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू उपस्थित रहनुभएको छ। म हार्दिक स्वागत गर्न चाहन्छु। नमुना टोल विकास संस्थाको अध्यक्ष भेगबहादुर श्रेष्ठज्यू, आदर्श टोल विकास संस्थाको अध्यक्ष पूर्णिमा थापाज्यू, त्यसै गरी हाम्रो जनप्रतिनिधि सङ्गीता विकज्यू लगायतको उपस्थित रहेको छ। धेरै टोल विकास संस्थाबाट, त्यसै गरी कलुवा शान्ति टोलबाट हाम्रो सचिव किलो बिक्री हुन्छ। यो सबै चिज पैसा हामी फोहोरलाई फोहोरकै रूपमा लिएका छौँ। फोहोरलाई मोहर बनाउने कार्यमा अब शुभारम्भ गर्दैछौँ। यो पनि बिक्री हुन्छ। हेर्नु, यो सबै बिक्री हुने आइटमहरू हामीले फोहोर हामी पुग्नेछौँ भने यता सिद्धार्थ कलोनी हुँदै वैकुण्ठनगर टोल विकास संस्था, माथागढी टोल विकास संस्थामा हामी पुग्नेछौँ। र एक महिना, विगत एक महिनादेखि नउठेको फोहोरलाई हामी वर्गीकरण सहित उठाउँदैछौँ। र अहिले हाम्रो डम्पिङ साइडमा फोहोरको पहाड बनिरहेको छ। त्यसलाई हामीले 70% हामी कम गरेर केवल 30% फोहोर मात्रै हाम्रो डम्पिङ साइडमा पुर्याउने उद्देश्यसहित 21वटै टोल विकास संस्था, नगर प्रहरी, देवदह प्रहरी चौकीका आदरणीय प्रहरीज्यूहरू, प्रशासकीय अधिकृत, फोहोर लगायतका विभिन्न सामाजिक पर्यावरण क्षेत्रका अभियन्ता हुनुहुन्छ कृष्णप्रसाद सापकोटाज्यू आउनुभएको छ। जोरदार तालीले उहाँलाई स्वागत सहित यो अभियानमा सरिक भइदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आज हामी दुई ठाउँबाट यो फोहोर वर्गीकरण अभियान सञ्चालन गर्दैछौँ। खैरेनी यो बजारबाट हामी खैरेनी गोठादी टोल विकास संस्था हुँदै बजार हामीले फोहोरलाई छुट्याउनका लागि, वर्गीकरण गर्नका लागि र सँगसँगै हाम्रो कबाड सङ्कलनकर्ताज्यूहरू पनि सँगै हाम्रो साथमा हुनुहुन्छ।
तपाईँ राम्रो भिडियो नगरपालिकाले किन्छ।
छैन, नभए हाम्रो वडासित सम्पर्क गर्नु त दिनुहुन्छ।
राधिका अर्यालज्यू आउनुभएको छ, उहाँलाई हामी हार्दिक स्वागत गर्दै यो वर्गीकरण गर्ने अभियानमा हामीले यो अभियान गरेका छौँ। वर्गीकरण गरियो भने फोहोर हामी 70% फोहोर हामी यहीँ व्यवस्थापन गर्न सकिन्छ। केवल 30% फोहोर मात्रै हामी डम्पिङ साइट लगे पनि हुन डम्पिङ हुन्छ। हामी त्यहाँबाट एउटा दुईवटा कार्यक्रम आउँछौँ, एउटा टिम यहाँबाट हामी अगाडि बढ्नेछौँ। र हाम्रो नगर उपप्रमुखज्यू, हाम्रो अभिभावक सँगै स्वयं फिल्डमा खटेर हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू सहित प्र्याक्टिकल्ली फोहोरलाई हामी कसरी वर्गीकरण गर्न सक्छौँ, के के चिजहरू बिक्री हुन्छ, कुन कुन चिजहरू घर प्रत्येक घरबाट घरबेटीहरू ल सबैले यहाँ हेरौँ, यो एउटै बोरामा भएको फोहोरलाई यहाँ राखेर वर्गीकरण हुनेछ। वर्गीकरण गरेपछि हेर्नु कति आइटमहरू बिक्री हुन्छ। ल हेर्नु, यो प्रत्येक घरधुरीले हेर्नुपर्ने फोहोर वर्गीकरण सहित एउटा ट्र्याक्टर र दुईजना हाम्रो कबाड सङ्कलन।
हुनुहुन्छ, त्यसको व्यवस्थापन हामी आफै गरौँ। घर घरबाट गर्नका लागि म सम्पूर्ण घर धनीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, घरमुलीज्यूहरूलाई, हाम्रो घरको फोहोरको वर्गीकरण हामी आफै गरौँ, मास्क लगाउँ, पन्जा लगाउँ, आफू पनि सुरक्षित रहौँ र हरेक दिन सधैँ कुरा अरू वडालाई पनि हामी सन्देश दिनका लागि दिदीबहिनीहरू यहाँबाट सम्पूर्णको साथ सहयोगको अपेक्षा गर्न चाहन्छौँ।
उठाउनु, गाडीमा हाल्नु, अब छुट्याउनु होला नि है।
यो अभियानमा हामीलाई उत्साह र ऊर्जा दिनुभएको सम्पूर्ण अध्यक्षज्यूहरू जुटेर घर घरबाट फोहोरको कसरी व्यवस्थापन गर्ने भनेर देखाइरहनु भएको छ। हेर्नुहोस् त, हामीले एउटै बोरामा हालेका फोहोर वर्गीकरण हुँदै गर्दा सबै कबाड सङ्कलनकर्ताको एउटा आम्दानी बन्दो रहेछ, मोहर बन्दो रहेछ र कतिपय आइटम हामीले गर्नुपर्नेछ। सँगै यो
फोहोर थुप्रिएको छ। हामीले बिक्ने फोहोर, कुहिने फोहोर, सबै फोहोर हामीले चाहिँ त्यहाँ डम्पिङ साइटमा लगेर थुपारेका छौँ। हामीले यसरी फोहोरको वर्गीकरण गर्न सकियो भने हाम्रो चाहिँ डम्पिङ साइटमा पनि थुप्रो हुँदैन, फोहोरको व्यवस्थापन हुन्छ। तसर्थ सबै घरवासी, विशेष गरेर घरमुलीहरू बाहिर निस्किएर यो महान कार्य, यो अभियानमा जोडिन पनि म अनुरोध गर्न चाहन्छु। आयोजना गरेका छौँ। सबैजना आफ्नो घरबाट बाहिर निस्किएर यो हाम्रो फोहोरको वर्गीकरण गर्ने कार्यक्रममा सरिक भई साथ दिन बस्नुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, विशेष गरेर घरवासी, घरमुलीहरू पनि बाहिर निस्किएर यो अभियानमा सरिक भइदिनु हुन पनि म अनुरोध गर्न।